र समीक्षा मिडियासँग दूरी बढाउँदै पल समीक्षाले गरे विवाहको लिखित सम्झौता। दर्शक महानुभावहरू, यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धले फिल्मी बजार तातेको छ। उनीहरूको सम्बन्धले नयाँ मोड लिएको सनसनीपूर्ण खुलासा नेपालको एक चर्चित अनलाइन न्युज पोर्टलले गरेको छ। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको डर एउटै छ कि आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे सोधिन सक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चा भइसकेको थियो, तर सार्वजनिक चर्चामा आइसकेको थिएन। अब भने यो विषयलाई लुकाएर लुक्ने अवस्था रहेन। उनीहरू दुवैले बोल्न नचाहे पनि वा अस्वीकार गरे पनि एक कान दुई कान हुँदै छ्यापछ्याप्तै भइसकेको थियो। हिजो एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरेका थिए। दुवैजना पब्लिक फिगर भएको हुँदा यसबारे सरोकार राख्नु अस्वाभाविक होइन। आखिर के हो त वास्तविकता, हामीले केही खोजनीति गरेका छौँ। नायक पल शाह वास्तविक नाम पूर्ण विक्रम शाहले सिने नगरीभित्र पलेवाइट छवि बनाएका छन्। चलचित्र वा म्युजिक भिडियोमा सहकार्य गरेका धेरै महिला कलाकारसँग उनको नाम जोडिएको छ। पछिल्लो पटक उदयमान गायिका समीक्षा अधिकारी उनीसँगको सम्बन्धमा जोडिन पुगिन। जानकारका अनुसार 6-7 महिना अघिदेखि वर्षदेखि पल र समीक्षा निकट भएका हुन्। यो निकटताले गम्भीर मोड लिएका कारणै उनीहरू दुवै अहिले मिडियासँग तर्किरहेका छन्। यसको सबै वास्तविकता उनीहरूले नै जान्ने कुरा हो, तर धेरैवटा विश्वसनीय स्रोतले हामीलाई दिएको जानकारी समष्टि यस्तो छ। 6 महिना अगाडि युट्युबमा रिलिज भएको सुर्ती मार्दै बोलको गीतको सुटिङका क्रममा पल र समीक्षा नजिकिए। खेम सेन्चुरी मिलेर गाएको यो गीतको भिडियोमा समीक्षाले पलको जोडीका रूपमा अभिनय समेत गरेकी छन्। चितवनमा भएको सुटिङका क्रममा नै उनीहरू रिल जोडीबाट रियल जोडी बन्न पुगे। समीक्षाको निकटतालाई पलले हल्का फुल्काका रूपमा लिएका थिए। समीक्षा भने पलसँगको सम्बन्धमा सिरियस हुन थालिन्। उनी पहिलेदेखि नै पलकी फ्यान समेत हुन्। उमेरले नाबालिग समीक्षाको अफेयर भने पलका लागि महँगो पर्न सक्छ। नाबालिगसँगको सम्बन्धलाई समाज र कानुनले जायज मान्दैन। साथै पलले सामाजिक कामहरू मार्फत कमाएको रियल हिरोको प्रतिष्ठान पलेवाई छवि धुमिलो पारेको छ। पल भन्छन्, समीक्षाले मलाई अभिभावकको रूपमा लिन्छन्। नेपाल प्रेससँग कुरा गर्दै पलले समीक्षासँगको सम्बन्ध अस्वीकार गरे। आफूले 2 हप्तादेखि त्यसको हल्ला सुनेको तर सत्य नभएको उनको प्रतिक्रिया छ। समीक्षाले आफूलाई अभिभावकका हिसाबले लिने गरेको पलको भनाइ छ। दर्शक महानुभावहरू, आजको यो जानकारी तपाईहरूलाई कस्तो लागेको छ त तल कमेन्ट बक्समा लेख्नुहोला। यदि स्क्रिनमा आएको भिडियो हेर्नु भएको छैन भने एकपल्ट अवश्य नै क्लिक गर्नुहोला। पल र समीक्षा मिडियासँग दूरी बढाउँदै पल समीक्षाले गरे विवाहको लिखित सम्झौता। दर्शक महानुभावहरू, यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धले फिल्मी बजार तातेको छ। उनीहरूको सम्बन्धले नयाँ मोड लिएको सनसनीपूर्ण खुलासा नेपालको एक चर्चित अनलाइन न्युज पोर्टलले गरेको छ। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको डर एउटै छ कि आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे सोधिन सक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चा भइसकेको थियो, तर सार्वजनिक चर्चामा आइसकेको थिएन। अब भने यो विषयलाई लुकाएर लुक्ने अवस्था रहेन। उनीहरू दुवैले बोल्न नचाहे पनि वा अस्वीकार गरे पनि एक कान दुई कान हुँदै छ्यापछ्याप्तै भइसकेको थियो। हिजो एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरेका थिए। दुवैजना पब्लिक फिगर भएको हुँदा यसबारे सरोकार राख्नु अस्वाभाविक होइन। आखिर के हो त वास्तविकता, हामीले केही खोजनीति गरेका छौँ। नायक पल शाह वास्तविक नाम पूर्ण विक्रम शाहले सिने नगरीभित्र पलेवाइट छवि बनाएका छन्। चलचित्र वा म्युजिक भिडियोमा सहकार्य गरेका धेरै महिला कलाकारसँग उनको नाम जोडिएको छ। पछिल्लो पटक उदयमान गायिका समीक्षा अधिकारी उनीसँगको सम्बन्धमा जोडिन पुगिन्। जानकारका अनुसार 6-7 महिना अघिदेखि वर्षदेखि पल र समीक्षा निकट भएका हुन्। यो निकटताले गम्भीर मोड लिएका कारणै उनीहरू दुवै अहिले मिडियासँग तर्किरहेका छन्। यसको सबै वास्तविकता उनीहरूले नै जान्ने कुरा हो, तर धेरैवटा विश्वसनीय स्रोतले हामीलाई दिएको जानकारी समष्टि यस्तो छ। 6 महिना अगाडि युट्युबमा रिलिज भएको सुर्ती मार्दै बोलको गीतको सुटिङका क्रममा पल र समीक्षा नजिकिए। खेम सेन्चुरी मिलेर गाएको यो गीतको भिडियोमा समीक्षाले पलको जोडीका रूपमा अभिनय समेत गरेकी छन्। चितवनमा भएको सुटिङका क्रममा नै उनीहरू रिल जोडीबाट रियल जोडी बन्न पुगे। समीक्षाको निकटतालाई पलले हल्का फुल्काका रूपमा लिएका थिए। समीक्षा भने पलसँगको सम्बन्धमा सिरियस हुन थालिन्। उनी पहिलेदेखि नै पलकी फ्यान समेत हुन्। उमेरले नाबालिग समीक्षाको अफेयर भने पलका लागि महँगो पर्न सक्छ। नाबालिगसँगको सम्बन्धलाई समाज र कानुनले जायज मान्दैन। साथै पलले सामाजिक कामहरू मार्फत कमाएको रियल हिरोको प्रतिष्ठान पलेवाई छवि धुमिलो पारेको छ। पल भन्छन्, समीक्षाले मलाई अभिभावकको रूपमा लिन्छन्। नेपाल प्रेससँग कुरा गर्दै पलले समीक्षासँगको सम्बन्ध अस्वीकार गरे। आफूले 2 हप्तादेखि त्यसको हल्ला सुनेको तर सत्य नभएको उनको प्रतिक्रिया छ। समीक्षाले आफूलाई अभिभावकका हिसाबले लिने गरेको पलको भनाइ छ। दर्शक महानुभावहरू, आजको यो जानकारी तपाईहरूलाई कस्तो लागेको छ त तल कमेन्ट बक्समा लेख्नुहोला। यदि स्क्रिनमा आएको भिडियो हेर्नु भएको छैन भने एकपल्ट अवश्य नै क्लिक गर्नुहोला।